12 space mid sync cal tel 0 on nav pause recording button.
Screen locked. 1:44 p.m.
Notification shade. Wi-Fi boot quick torque God phone media phone previous button. Play button.
Okay, so Jesus, in the Jesus of name हैन, सबैलाई जय मसीह। अनि आज पनि मेरो अनन्त धन र नाशवान थोक पार्ट 2 चाहिँ तपाईले सुन्नुहुन्छ। र हुन त म त्यस्तो परिपक्व छुइनँ, मैले यसो हेर्दै जाँदाखेरि मैले बुझेअनुसार म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। सो तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अभि लाइफ स्टोरीलाई सब्सक्राइब अनि प्रेस the bell icon तपाईँले गर्नुहोला है त। हुन्छ, र सबैलाई फेरि जय मसीह भन्दै सुरु गर्नेछौँ आजको
Screen locked. 1:45 p.m.
Previous play button.
अनन्त धन र नाशवान थोक पार्ट 2।
Screen locked.
परमेश्वर येशू प्रभुले हामीलाई अनन्त धनको बारेमा पुरा प्रिच गर्नुभएको छ मत्ती 6:21 अनि लुकामा पनि उहाँले भन्नुभएको छ धनी हुनेहरूलाई, धनी मान्छेहरूलाई चाहिँ स्वर्गमा ठाउँ छैन। मोसाको व्यवस्थामा पनि हामीले भन्नुभएको छ। अनि हामी परमेश्वरमा विश्वास योग्य भएर र अनन्त धनको लागि हामी तृषित भएर अनन्त धनलाई हामीले पाउनु चाहनुपर्छ। र म पनि त्यो योग्यको छु के त? तपाईँहरू पनि त्यो योग्यको हुनुहुन्छ के त भन्ने कुरा चाहिँ आफूले बुझ्न सक्नुपर्नेछ। अस्ति मैले भने नि त्यो पैसा, जुन त्यो पैसा सबै थोक हो संसारको लागि, तर अनन्तमा त त्यो पैसाले लाँदैन। मैले अस्ति पनि भने तपाईँहरूलाई, तपाईँले रिमाइन्ड फेरि गर्ने चाहन्छु म कि तपाईँहरूले धन कमाउनुहोस्, तर त्यो धन चाहिँ तपाईँहरूले संसारको लागि मात्रै हो, त्यो केही क्षणको लागि। अनि येशू प्रभुले यतिसम्म पनि भन्नुभएको छ कि धनीहरूलाई स्वर्गको राज्यमा प्रवेश नै छैन भन्नुभएको छ। अब धनीहरूलाई स्वर्गको राज्यमा प्रवेश छैन भन्नुको मतलब चाहिँ जसले स्वर्गमा अनन्त धन कमाएको छैन, हामीले यदि स्वर्गमा अनन्त धन कमाएको छैन भने चाहिँ हामी त्यो स्वर्गको राज्यको हकदार निश्चय पनि हुँदैन। अनि हामी चाहिँ सिधै तल, जो अघि मैले तपाईँलाई त्यो साउन्ड पठाएँ त्यो चाहिँ रियल हेलको साउन्ड। अनि पैसाको कुरा गर्दाखेरि भेटी अफरिङको कुरा पनि आउँदछ। अफरिङ चाहिँ परमेश्वरले यस्तो चाहनुहुन्छ कि हामी एकअर्कामा पहिला अफरिङ गर्नुभन्दा अगाडि क्षमा माग्नु पर्ने रहेछ, किनभने त्यहाँ भनेको छ भेटी चढाउनुभन्दा पहिला तिमीहरूले आफ्नो भाइलाई केही पाप गरेको छौ भने पहिला क्षमा माग, अनि यदि त्यो पनि भएन भने अझै दुई तिनजना मण्डलीलाई लैजाऊ। जब चाहिँ तिमीलाई क्षमा दिँदैन त्यो भाइ बहिनी अथवा त्यो आफ्नै श्रीमान श्रीमती श्रीमान श्रीमती किन नहोस्, जबसम्म क्षमा दिँदैन भने चाहिँ त्यो तिमीले भेटी नचढाऊ, त्यो भेटी ग्रहण हुँदैन भन्नुभएको छ परमेश्वर। र क्षमाको कुरा पनि आउँदछ। र क्षमा पनि एउटा स्वर्गको अनन्त धनमा, अनन्त धनको एउटा चाबी, एउटा सानो हिस्सा हो। अनि त परमेश्वरले क्षमा देऊ है, क्षमा देऊ है भनेर मत्तीमा पनि भन्नुभएको छ, लुकामा पनि भन्नुभएको छ। अनि क्षमा परमेश्वरले पनि, येशू प्रभुले पनि मर्ने बेलामा चाहिँ क्षमा मागेरै मर्नुभएको छ। अनि स्टिफिनसले पनि मर्ने बेलामा क्षमै मागेर मरे। के भनेर क्षमा माग्यो? यिनीहरूले के जान्दछन्, त्यो के गरिरहेको छ त्यो जान्दैनन्, तपाईँले क्षमा गर्नुहोस्। अनि र त क्षमा मागेरै उनीहरू मरेका छन्। अनि भेटी टाइट हुन्छ नि जुन त्यो हो, त्यो चाहिँ परमेश्वरले जबसम्म त्यो मान्छेकोमा रिस छ, घमण्ड छ, अहङ्कार छ, क्षमा छैन, पाप छ, तब चाहिँ परमेश्वरले जति नै त्यो भेटी दिए भने पनि उहाँले चाहिँ त्यो भेटी ग्रहण गर्नुहुन्न। अनि कतिले चाहिँ भन्छ, ए मैले परमेश्वरलाई भेटी दिएँ, मैले परमेश्वरलाई दशांश दिएँ। तर प्रियहरू, त्यो दशांश चाहिँ परमेश्वरले ग्रहण गरेको हुँदैन जबसम्म उनीहरूको हाम्रो जीवनमा पाप हुन्छ, हाम्रो जीवनमा रिस, अहङ्कार, घमण्ड, परमेश्वरले त्यो दशांश लिनुहुन्न। प्रियहरू, म पनि भर्खर भर्खर बुझ्दैछु किन रहेछ भन्दाखेरि चाहिँ पापै पापले भरिएको मनले दशांश दियो नि त त्यो त हुँदैन रहेछ। अनि फेरि हामी अनन्त धनमै हौँ। अनन्त धन क्षमा, प्रेम अनि प्रार्थना, यिनीहरूले चाहिँ अनन्त धन कमाउन सकिन्छ। नम्र भएर, नम्रको पनि मेरो सिरिज आउनेछ पछि। अनि नम्र भएर परमेश्वरसँग, येशू प्रभुसँग, आफ्नो येशू प्रभुको साथसाथमा हिँडेर चाहिँ आफ्नो जीवनलाई हामीले अनन्त धनको लागि खर्च गर्नुपर्छ। र म पनि आफ्नो जीवनमा अनन्त धनमा खर्च गर्न चाहन्छु। र मलाई पनि तपाईँले प्रार्थना गरिदिनुहोस् ताकि म पनि अझै परमेश्वरमा रहेर अझै वचनहरू बुझ्ने, अझै बाइबलहरू पढ्ने र अझै प्रार्थनाहरू गर्ने। Excuse me.
गर्न सकौँ। अनि परमेश्वरले झुट बोल्ने मान्छेलाई पनि मन पराउनुहुन्न। यो पनि पछि म तपाईँलाई अर्को पालितिर भन्दै जानेछु। अनि परमेश्वरले चाहिँ हामीलाई माया गर्नुहुन्छ र नै त परमेश्वरले हामीलाई नर्क चाहिँ हाम्रो लागि बनाउनु भएको होइन भन्ने कुराहरू मैले सुन्दै थिएँ। त्यो नर्क चाहिँ 33% दूतहरूको लागि बनाएको भनेर मैले जब पास्टर बाहरूको मुखबाट सुने तब चाहिँ मलाई ढोक्क चाहिँ लागेकै हो। तर पनि परमेश्वरले के भन्नुभएको छ मत्ती 25मा, मत्ती 22मा बाहिर फालिनेछ, जहाँ चाहिँ दाँत कुडिनेछ, दारा कुडिनेछ। मैले त्यही चाहिँ साउन्ड पठाएँ नि तपाईँहरूलाई, हो त्यो। अनि र त हामीले अनन्त धन चाहिँ स्वर्गमा कमाउनु पर्छ र नै त हामी शान्तिसँगले स्वर्गमै बस्न सक्छौँ। र अब फेरि पैसापट्टि आउँ। प्रेरितमा तपाईँले हेर्नुहुन्छ अननिया र सफिराले पैसा आफूमा अलिकति राखेर परमेश्वरलाई अलिकति दिएको कुरा। अनि जादुगर सिमोनले पनि परमेश्वरको वरदानलाई चाहिँ पैसाबाट किन्दाखेरि पत्रुसले तेरो पैसा तँसँगै नष्ट होस् भनेर प्रार्थना गर्नु। उहाँले अनन्त धन तँसँग नष्ट होस् भन्नु भएन नि, तर तेरो पैसा तँसँगै नष्ट होस् भन्नुभयो। अनि चाहिँ हाम्रो प्रभुले हामीलाई सबै कुरा सिकाइराख्नु भएको छ। र तपाईँले हेर्नुहुन्छ भने फरिसीहरूले येशू प्रभुलाई फसाउँदाखेरि एउटा सिक्का देखाएर, गुरु यो कसको लागि तिर्न उचित छ भन्दाखेरि येशू प्रभुले यसो हेरेर के भन्नुभयो? जे कैसरको हो त्यो कैसरलाई दियो, अथवा जे सिजरको हो त्यो सिजरलाई दियो। कैसरिया भन्ने जग्गा छ रोमको छेउछाउतिरै त्यो जग्गाहरू हो। त्यो सिजरको चिज सिजरलाई दियो अनि जे परमेश्वरको हो त्यो परमेश्वरलाई नै दियो। फरिसीहरूले परमेश्वरलाई अथवा येशू प्रभुलाई, परमेश्वरको पुत्रलाई फसाउनु खोजेको नि, कतिको रहेछ धर्मगुरु भन्छ, कतिको ज्ञानी छ भनेर फसाउनु खोजेको। तर त्यो बुझ्नुभयो र परमेश्वर येशू प्रभुले चाहिँ उहाँले हृदयको विचारहरू पनि बुझ्नुहुन्छ। यो पनि म भन्न चाहन्छु, पछि तपाईँलाई भन्नेछु। अनि भन्नुभयो सिजरको त सिजरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ। अनि हो, जे परमेश्वरको त्यो परमेश्वरलाई नै दिनुपर्छ र जे राजाको त्यो राजालाई दिनुपर्छ। अनि लुक्कामा तपाईँले हेर्नुहुन्छ नि, फरिसीहरूको त्यतिखेर चाहिँ फरिसीहरूको हो देखाउने, त्यो जो कसले बेसी चढाएको छ, कसले बेसी भेटी चलाएको छ, चढाएको छ, त्यो चाहिँ हेर्ने। किनकि त्यो त पहिल्यैदेखि नै हेर्नु दिनुभएको थियो नि परमेश्वरले। पहिला हेर्ने चाहिँ हेर्ने मान्छे पनि छुट्याउनु भएको थियो कि कसले चाहिँ बेसी भेटी चलाउँदो रहेछ अथवा कसले के गर्छ भनेर परमेश्वरले हेर्ने पहिला नै दिनुभएको थियो। पहिला त्यो पहिलादेखि नै प्रथा हो, त्यो परमेश्वरले नै दिनुभएको थियो त्यो प्रथा। तर नयाँ नियममा आएर त्यो प्रथा हटेको थियो। तर फरिसीहरू, त्यो इजरायलीहरू हो फरिसीहरू होइन हो, तिनीहरूले चाहिँ हेर्थ्यो। अनि सबैले यति यति भेटी चलायो, सुन चाँदी होइन। एउटा विडोले चाहिँ उसकोमा जति थियो त्यति नै चढायो। अनि त्यही भएर अनि फरिसीहरूले यति नै यसरी यति मात्रै चढायो भन्दाखेरि येशूले के भन्नुभयो? सबैभन्दा ठुलो को हो? विधवा, किनभने उसले आफ्नोमा जति छ त्यही चढायो। तपाईँले लुकामा हेर्न सक्नुहुन्छ। अनि त्यस्तै भएको छ। अनि यहुदाले पनि येशू प्रभुलाई चाँदीको सिक्कामा बेच्यो। अनि त्यो चाँदीको सिक्काले चाहिँ के किन्यो? प्रेरितमा भेट्छौँ। प्रेरित पनि लुकाले लेख्नुभएको हो। प्रेरितमा हामीले भेट्छौँ भने चाहिँ यहुदाले चाहिँ एउटा जमिन किन्यो, तर त्यो जमिन चाहिँ फुट्यो, आन्द्रा भुँडी निस्क्यो त्यो जमिनको भनेर भनेको छ। र परमेश्वरले चाहिँ त्यसरी नष्ट गर्नुहुन्छ। र मलाई पनि अझै म पापमा छु होला, म पापी नै हो, म पापी नै हो, तर परमेश्वरले पापीलाई बचाउनुहुन्छ। र त जक्कैले पनि मैले जति लुटेको छु त्यो सबै दिनेछु। त्यतिखेर फरिसीहरू हाँस्दाखेरि प्रभुले यस घरमा उद्धार आएको छ भन्दाखेरि चाहिँ फरिसीहरू छक्कै परे, किनभने उद्धार क्षमा चाहिँ परमेश्वरले दिनुहुन्छ, येशू प्रभुले दिनुहुन्छ। र नै त मत्तीमा के भनेको छ? स्वर्गमा तिमीहरूको लागि धन थोपार जहाँ किरा र खियाले नष्ट हुँदैन, र पृथ्वीमा तिमीहरू धन नथोपार जहाँ चाहिँ नष्ट हुन्छ। हुन चाहिँ उहाँले आत्मिक धनको बारेमा भन्नुभएको, अनि दृष्टान्त पनि भन्नुभयो उहाँले थुप्रै। उहाँ प्राय चेलाहरूसँग दृष्टान्तमा बोल्नुहुन्थ्यो, किनभने चेला अरूले त बुझ्थेन, चेलाहरूले पनि बुझ्नु त बुझ्थेन, तर किनभने यसैयामा भनेको छ उहाँ उनीहरूसँग दृष्टान्तमा बोल्नुहुनेछ, किनभने कसैले बुझ्दैन भनेर भनेको छ यसैयामा त पाउनुहुन्छ। र नै त मेरा दाजुभाइ दिदीबहिनी, तपाईँ यो श्रीमान श्रीमती तपाईँहरूले क्षमा दिन सिक्नुपर्छ। नम्बर 1, नम्बर 2 रिस गर्नु हुँदैन। मैले रिसको पनि धेरै पास्टर बासँग धेरै गवाईहरू सुनेको छु, रिस गर्दाखेरि के हुन्छ र स्वर सुक्दो रहेछ भन्ने कुराहरू मैले सुनेर, सांसारिक गीत स्वर सुक्दो रहेछ अनि त कस्तो हुन्छ। अनि त्यही हो, परमेश्वरले चाहिँ चाहनु भएको अनन्तमा धन थोपार, किनभने अरू चाहिँ सबै नाशवान थोक, त्यो त संसारको लागि मात्रै हो। त संसारको लागि हो भनेर फेरि यो लिपस्टिक पनि, यो लिपस्टिकदेखि लिएर सबै कुरा चाहिँ ए यो परमेश्वरले बनाउनु भएको होइन रहेछ चाहिँ होइन, सबै कुरो परमेश्वरले बनाउनु भएको। अनि परमेश्वरले तपाईँहरूलाई हामीलाई फिक्री चिन्तामा कहिले राख्नुहुन्न। उहाँले हरेक कुरा तपाईँलाई दिनुहुन्छ। परमेश्वरले फ्याट्टै आएर ला तँलाई ला भनेर पनि दिनु सक्नुहुन्थ्यो, तर परमेश्वरले चाहिँ सबै मानिसहरूबाट चलाउनुहुन्छ। अनि परमेश्वरले पेसाको पनि म कुरा गर्नेछु। पेसा पनि पछि म तपाईँहरूसँग बात गर्दै जान्छु, जाँदाखेरि पेसाको कुरा नि आउँछ। त्यही पेसाबाट परमेश्वरले सबैलाई चलाउँदै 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 हामीमा सबै कुरा दिनुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ र त अनन्तमा धन थुपार भन्नुभएको उहाँले। र तपाईँले कृपया यसलाई
Battery level 50%.
राम्ररी सम्झिनुहोला। गहन अध्याय हो प्रियहरू, यो गहन विषय हो। यो विषयमा पनि मैले पुरा सोच्दैछु अझै पनि।
2:06 p.m.
Safi Sangaman. Decline button. Call ended. Audio lab. Pause recording button.
अनि परमेश्वरले चाहिँ हामीमाथि धेरै कुराहरू गर्नुहुन्छ र अनि त परमेश्वरले हामीलाई यति माया गर्नुहुन्छ। अनि हामी चाहिँ अनन्त धनको लागि, अनन्ततामा जिउनको लागि बनाउनु भएको छ। र अहिले म पनि धेरै कुराहरू सिक्दैछु, किनभने मैले पनि
Navigate up button.
Screen locked.
धेरै कुराहरू सिक्नुपर्छ र म पनि प्रार्थना गर्नुपर्छ र म पनि यो पापहरूबाट, यो नर्कबाट निस्किनुपर्छ। र तपाईँहरूले पनि मलाई प्रार्थना गरिदिनुहोस्। मेरो प्रिय दाजुभाइ, प्रिय दाजु भाउजू, श्रीमान श्रीमती, भर्खरको कपल्सहरू, तपाईँहरू परमेश्वरमा रहेर मलाई प्रार्थना गरिदिनुहोस्। अनि म पनि अझै धेरै कुराहरू सिक्न सकौँ। सो हामीलाई चाहिँ परमेश्वरले यसकै लागि बनाउनु भएको है। अनि परमेश्वरले हामीलाई चाहिँ आफ्नो महिमाको लागि चलाउनुहुन्छ। अनि हामीहरू गीत गाउँदा, परमेश्वरलाई आराधना गर्दा हामीले परमेश्वरको आवाजलाई सुनेर भित्रबाट गीत गाउनुपर्छ। चर्चमा हामी आराधना गर्न जान्छौँ, त्यतिखेर हामीले अरूलाई देखाउन होइन, तर हाम्रो एउटै अडियन्स हुनुहुन्छ परमेश्वर, उहाँलाई हामी देखाउनुपर्छ, आफ्नो आराधना सुनाउनुपर्छ। अनि परमेश्वर खुसी हुनुभयो भने त अनन्तमा हाम्रो लागि तयार पारिएको ठाउँ परमेश्वरले दिनुहुन्छ। र एउटा सिङ्गरको बारेमा म तपाईँहरूलाई भन्ने छु। त्यो सिङ्गर चाहिँ कसरी प्रभुमा आएको र उहाँको गीतहरू पहिला कस्तो थियो र उहाँ पहिला कस्तो हुनुहुन्थ्यो र उहाँ कसरी प्रभुमा आउनुभयो भन्ने मेरो एउटा स्टोरी छ, सानो कथा। त्यो चाहिँ म तपाईँलाई भोलि पर्सितिर भन्दैछु अर्को एपिसोडमा। सो तपाईँलाई मेरो एपिसोड हेरिदिनुहुन्छ होला तपाईँले युट्युबमा, तपाईँले हेरिदिनुहोस्, अभि लाइफ स्टोरी भनेर छ।
तपाईँले यो चाहिँ मैले तपाईँहरूको लागि हालेको। तपाईँ विश्वासीजनहरू, तपाईँले यो स्टोरी सुनेर प्रभुमा आशिषित हुनुहोस्। जसरी मलाई प्रभुले आजसम्म बचाएर राख्नु भएको छ, म पापी छँदा छँदै पनि त्यसरी नै परमेश्वरले अझै मलाई शक्ति दिउन् कि म पापहरूबाट अझ मुक्त हुन सकौँ। तपाईँले पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्। यो तपाईँले सेयर गरिदिनुहोस् यो च्यानल, र तपाईँले पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्। हुन्छ, तपाईँलाई मेरो अनन्त धन र नाशवन्त पार्ट 1 तपाईँले हेरिदिनु भएको छैन भने अझै गएर तपाईँले हेरिदिनुहोस् र तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ। 1 नहेरी 2 हेर्नुभयो भने त बुझ्न मुस्किल पर्ला। त्यसले 1 हेर्नुहोस्, त्यसपछि 2 पनि हेर्नुहोस्। हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु र परमेश्वरको जनहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास र परमेश्वरको धन्यवाद होस्। 13 जना सब्सक्राइबर त पुगेछ। अझै परमेश्वरको जनहरूले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। र हजुरहरूलाई आज यति भन्दै आजको मेरो यो सानो एपिसोड्सलाई म यसरी नै अन्त्य गर्दै
2:11 p.m.
परमेश्वरले सबैमा आशिष दिएको हुन्
Reasons. Home button. Home screen. Home screen. Launcher. Messenger. YouTube Revenge. WhatsApp. Audio Lab.
र
Audio Lab. Pause recording button.
परमेश्वरले
Akram TTS rate. 7 7 80 85 95 100.
आशिष दिउन् भन्दै हजुरहरूलाई पनि जय मसीह।